काठमाडौं महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट निर्वाचित बालेन्द्र शाह बालेन समय समयमा विभिन्न टिप्पणी गर्ने गर्छन्। सार्वजनिक चासोमा रहने विषयमा खरो टिप्पणी गर्ने बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेटको विषयलाई थप उचाल्न खोजेका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत भ्रष्टाचार भएको विषयमा सर्वोच्च अदालतले नै बोलिसकेकाले यसतर्फ सर्वसाधारणको चासो हुनु स्वाभाविक भए पनि भड्काव अभिव्यक्ति दिएर आफूलाई दोषरहित पार्न खोज्ने प्रवृत्तिले मुलुकलाई सही दिशामा लैजान सक्ला प्रश्न छ नै। अहिले बाढी पहिरोको जोखिम उच्च छ। प्राकृतिक विपत्तिबाट सर्वसाधारण नागरिकको रक्षा गर्ने जिम्मा राज्यको हो। राज्य भनेको स्थानीय तह पनि हो। तर बालेनले शुक्रबार रातिदेखिको अविरल वर्षापछि सिर्जित अवस्था र खोला छेउदेखि विभिन्न क्षेत्रमा परेको डुबानको फोटो राख्दै एमाले अध्यक्ष केपी ओलीमाथि प्रहार गरे। वेटिङ प्रधानमन्त्री भएकाले बालेनले ओलीलाई प्रश्न गर्नु स्वाभाविक भए पनि उनले आफ्नो जिम्मेवारी कसरी निभाइरहेका छन् भन्ने विषय मूल प्रश्न हो। बालेनले सामाजिक सञ्जाल मार्फत नेताहरूलाई लक्षित गरी भोटको राजनीति कहिलेसम्म भन्दै गरेको प्रश्न सही भए पनि गिरिबन्धु प्रकरणलाई यसमा जोडेर गर्न खोजेको राजनीति भने समाजलाई अराजकतातर्फ लैजाने खतराको संकेतको रूपमा देखा परेको छ। काठमाडौँको खोला छेउमा बस्ने 2000 बढी परिवारको व्यवस्थापनका लागि भन्दै तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले आवास समेत निर्माण गरेको अवस्था छ। तर यही बस्तीमा मानिसमाथिको राजनीति हाबी हुँदा बस्ती खाली हुन नसकेको देखिन्छ। यस्तो अवस्थामा बहुमतसहित प्रधानमन्त्री बन्न लागेका ओलीमाथि बालेनद्वारा गरिएको प्रश्न स्वाभाविक भए पनि बाढीको वितण्डाका समय गरिएको यस्तो प्रश्न समयानुकूल नभएको भन्दै धेरैले आलोचना गरिरहेका छन्। अहिले मुलुकको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले संसदको विश्वास गुमाएको अवस्था छ। केपी ओली प्रधानमन्त्रीको पदका लागि पर्खाइमा छन्। यस परिस्थितिमा प्राकृतिक विपत्तिमा सर्वसाधारणलाई एकीकृत गर्दै जनताको जीवधन रक्षा गर्न तयारी गर्नुपर्ने जिम्मेवार निकायको व्यक्तिले जथाभावी राजनीति गर्न खोज्दा सामाजिक मर्यादामाथि आँच आउन सक्नेतर्फ पनि सोच्न आवश्यक छ। उता बालेनले नेताप्रति जुन विषयमा कटाक्ष गरेका छन्, यस्तै समस्या उनकै कार्यालयभित्रै पनि छ। काठमाडौं महानगरपालिकाका मेयर बस्दै आएको राष्ट्रिय सभागृह जलमग्न छ। काठमाडौं महानगर मातहतको सभागृहको हालत र जमेको पानीलाई बालेनले व्यवस्थापन गर्न सकेका छैनन्। आफ्नो कार्यकक्षसम्म जानै कठिन हुने गरी जम्मा भएको पानीको व्यवस्थापन समेत उनले गर्न सकेका छैनन्। यसबाट के बुझिन्छ भने बालेनलाई देशमा यस्तो भो उस्तो भो भन्दै नेताहरूमाथि जाइ लाग्न सजिलो छ, तर यही समस्या आफ्नै कार्यालयमा हुँदा पनि चुपचाप बसिदिन्छन्। प्रश्न गर्न सहज भए पनि कार्यान्वयनको पक्ष जटिल हुन्छ। जुन कुरा सामाजिक विद्वेष फैलाएर भन्दा पनि सबै मिलेर सचेततापूर्वक समाधानको बाटो खोज्ने र यसतर्फ सबैलाई केन्द्रीकृत बनाउनु पर्ने अहिलेको आवश्यकता हो। बालेनले गरेको हलुका टिप्पणीले मुलुक बन्ने भन्दा पनि बिग्रिने खतरा बढी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।